के हो त यो एफपीएस भनेको र यसले हाम्रो भिडियोलाई कसरी बेटर बनाउन सक्छ त? तपाईँ कुनै भिडियोग्राफर, भिडियो एडिटर अथवा आफ्नो लागि मोबाइलबाट सामान्य भिडियो बनाउनुहुन्छ भने पनि एफपीएस को बारेमा तपाईँले जान्नै पर्ने हुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँले एफपीएस को बारेमा कम्प्लिटली बुझ्नु मात्रै हुँदैन कि अरूलाई बुझाउन पनि सक्ने हुनुहुनेछ। हेलो नमस्कार, म हुँ RKD Suraj, professional video editor plus trainer. मेरो अफिसियल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। एफपीएस को बारेमा बुझ्नको लागि सबैभन्दा पहिला तपाईँले फोटो अनि भिडियोको कन्सेप्ट बुझ्नु जरुरी छ। एक्ज्याक्ट भनौँ भने भिडियो भनेको धेरै फोटोहरूको सङ्कलनलाई सिक्वेन्समा छिटछिटो चलाएर हाम्रो आँखालाई दिइने धोका हो। Confusing right? एकपटक यो भिडियो हेर्नुहोस् त। यदि हामीले धेरै फोटोहरूलाई एकपछि अर्को गरी छिटछिटो सार्दै गयो भने एउटा निश्चित लिमिटपछि हाम्रो आँखाले दुई फोटो बिचको ग्यापलाई क्याप्चर गर्न सक्दैन र त्यसलाई एउटै चलायमान दृश्य यानि कि भिडियोको रूपमा लिन्छ। र यही कन्सेप्टमा नै रहेर सारा क्यामेराहरूले धेरै फोटोहरूलाई जोडेर हामीलाई भिडियो रेकर्ड गरेर दिइरहेको हुन्छ। अब थोरै डिपमा गएर टेक्निकल्ली हेऱ्यो भने कतिवटा चाहिँ फोटो जोडेर एक सेकेन्डको भिडियो बनाउने त, यानि कि कतिवटा फोटो जोडेर चाहिँ एक सेकेन्डको भिडियो बनाउन सकिन्छ त? यहाँ आउँछ एफपीएस को कन्सेप्ट, यानि फ्रेम पर सेकेन्ड। यहाँ फ्रेम भनेको फोटो पर सेकेन्ड भन्दा पनि हुन्छ। भिडियो इन्डस्ट्रीमा विभिन्न एक्सपर्टहरूले हाम्रो आँखा तथा ब्रेनको बिहेभियरलाई स्टडी गरेर एउटा नम्बर निकालेका छन्। त्यो नम्बर हो 24 FPS, यानि कि एक सेकेन्डमा 24वटा फोटो। 24 FPS आज पनि सिनेमा स्ट्यान्डर्ड तथा मोस्ट रियलिस्टिक FPS number मानिन्छ। तर के यसको मतलब हामीले 24 FPS मात्रै सम्झे हुन्छ त? सारा भिडियो हाम्रो 24 FPS कै हुन्छ त? वेल, त्यति सजिलो पनि छैन। हामीले विभिन्न उद्देश्य, विभिन्न अवस्था अनि विभिन्न क्रिएटिभ पर्पस हेरेर 24 मात्रै होइन, 30, 60, 120, 240 या अझ बढी बढी एफपीएसका यानि फोटो पर सेकेन्ड यानि फ्रेम पर सेकेन्डका भाइ फाइलहरूमा पनि काम गर्नुपर्ने हुन्छ। अब कस्तो अवस्थामा चाहिँ हायर एफपीएस जरुरी हुन्छ त? मानौ हामीसँग 24 एफपीएसको 5 सेकेन्डको एउटा भिडियो छ। अब हामीले त्यो भिडियोलाई स्लो मोसन गर्नुपर्ने भयो, यानि भिडियो तन्काउनु पर्ने भयो। भिडियो स्लो गरेपछि तन्किन्छ, लामो हुन्छ, राइट? यानि 5 सेकेन्डको क्लिप अब 10 सेकेन्ड हुन्छ अथवा 12 सेकेन्ड हुन्छ। एक सेकेन्डमा हाम्रो 24वटा फ्रेम थियो भने 24 FPS frame per second, photo per सेकेन्डको हाम्रो भिडियो थियो भने त्यसलाई तन्काएर 10 सेकेन्ड बनाइसकेपछि एक सेकेन्डमा अब 12वटा मात्रै फ्रेम रहने भयो, यानि अब 12 एफपीएसको भिडियो हुने भयो हाम्रो। अब 24 भन्दा तल एफपीएस भयो भने हाम्रो भिडियोहरू चपी हुन्छ, यानि कि थोरै फोटो अथवा फ्रेम भयो भने हाम्रो आँखाले त्यो फोटो चेन्ज भएको बिचको ग्यापलाई क्याप्चर गर्छ, जस कारणले भिडियो चपी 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 अड्केको जस्तो फिल हुन्छ। सो यदि हामीले हाम्रो भिडियोलाई पछि गएर स्लो मोसन गर्ने हो भने पहिले नै हामीले रेकर्ड गर्दाखेरिको समयमा नै 60, 120 वा हायर एफपीएसमा रेकर्ड गर्नुपर्ने हुन्छ। तपाईँ जति धेरै एफपीएसमा रेकर्ड गर्नुहुन्छ उति धेरै पछि पोस्टमा स्लो गर्न सक्नुहुन्छ भिडियोलाई, यानि धेरै स्लो मोसन गर्न सक्नुहुन्छ। अब के 24 फ्रेमभन्दा तलका फुटेजहरू सधैँ काम लाग्दैनन् त? त्यसो पनि होइन। हामीले कोही ड्रिमी सिक्वेन्सहरू देखाउनु पर्यो भने अथवा हाम्रो मेन क्यारेक्टरको माइन्डको अनस्टेबिलिटीलाई देखाउनु पर्यो भने चाहिँ स्लोवर एफपीएसका भिडियोहरू पनि क्रिएटिभली प्रयोग गरिरहेका हुन्छौँ। अप्सनल्ली हामीसँग एडिटिङ सफ्टवेयरमा विभिन्न तरिका हुन्छन् जसले हामीले थोरै फ्रेम पर सेकेन्डको भिडियोलाई पनि हायर फ्रेम पर सेकेन्डमा कन्भर्ट गर्न सक्छौँ। त्यो हामीले एडिटिङ क्लासमा सिकी पनि सकेका छौँ। बाई the यदि तपाईँ भिडियो एडिटिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने complete video editing beginner to advance क्लासको सिरिज मेरो च्यानलमा अपलोड भइसकेको छ, चेक गर्नुहोस् है त। Okay, back to the topic. In general हामी धेरै एफपीएसको भिडियो फाइललाई थोरैमा कन्भर्ट गर्न सक्छौँ, तर थोरै एफपीएसको भिडियो फाइललाई धेरैमा कन्भर्ट गर्न कन्भिनियन्ट पनि हुँदैन। सो हामीले रेकर्ड गर्ने टाइममा नै यो कुरालाई ध्यानमा राखेर रेकर्ड गर्नुपर्ने हुन्छ। अब आउँछ यदि धेरै एफपीएसको फाइल राम्रो हुन्छ भने हामी सधैँ धेरै एफपीएसको प्रयोग किन नगर्ने त? यदि हाम्रो भिडियो धेरै एफपीएसको भयो भने हाम्रो भिडियोमा एक सेकेन्डमा धेरै फोटो अथवा फ्रेम भयो भने भिडियो चपी त हुँदैन, तर भिडियो एक्सेसिभली ओभर नै स्मुथ हुँदै जान्छ। हामीलाई सिर्फ चपी मात्रै होइन कि ओभर स्मुथ फुटेजहरू पनि हाम्रो रियल लाइफसँग म्याच हुँदैन, यानि नेचुरल लाग्दैन। तर विभिन्न मुभीहरूले फ्युचरिस्टिक सिनहरू देखाउँदा तथा विभिन्न क्रिएटिभ मुभीहरूमा धेरै एफपीएस पनि प्रयोग गरिएको हुन्छ। जस्तो कि अवतार रिलिज भएको थियो वे अफ the water, यो 47, 49 समथिङ एफपीएसमा रिलिज भएको थियो, जुन कि मैले फर्स्ट टाइम सुनेको हो, नत्र म्याक्सिमम् 99% केसमा मुभीहरू 24 एफपीएसमा नै रिलिज हुने गर्छ।
अनि अर्को कुरा, एफपीएसले हाम्रो भिडियोको मोसन ब्लरलाई पनि एकदमै डाइरेक्ट असर पारिरहेको हुन्छ। मोसन ब्लर के हो, यसले हाम्रो भिडियोलाई कसरी सिनेमेटिक बनाउन हेल्प गर्छ जान्न चाहनुहुन्छ भने अर्को भिडियो चेकआउट गर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा दिएको छु। र यस्तै यस्तै भिडियोग्राफी, कन्टेन्ट क्रिएसन तथा भिडियो एडिटिङ सम्बन्धीका कुराहरूमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँ तपाईँले यस्तै यस्तै प्रिमियम क्वालिटीका कन्टेन्ट तथा कोर्सहरू बिल्कुल फ्रीमा पाउन सक्नुहुन्छ। अहिलेलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, keep creating.